प्रभु येशूको नाउँमा सबैजनालाई प्रेमी जय मसीह छ।
जय मसीह।
ल अब हामी फेरि पनि आजको विशेष गरी सेवकाई, यो मध्याह्नको सेवकाईमा हामी जुटेका छौँ। प्रभुले हामीलाई सहायता गरेको होस्। ल हाम्रो आधार पद पनि यहाँनिर दिनुभएको रहेछ हैन। प्रभुले दिनुभएको आधार पद चाहिँ हामी सबैजनाले पढौँ। आधार पद प्रकाशित वाक्य 14 अध्यायको 7 पद सबैजना मण्डली मिलेर हामी पढौँ है। यो आधार पद हामीले पढ्न पाएकोमा, परमेश्वरको वचन पढ्न पाएकोमा हामी हर्षित हुनुपर्छ। ल सबैजना मण्डली परिवार मिलेर हामी सबैजनाले बाइबल खोलौँ। प्रकाशित वाक्य 14 अध्यायको 7 पद पढौँ है। ल सुरु गरौँ। परमेश्‍वरको डर मान र उहाँलाई महिमा देऊ, किनकि उहाँको न्यायको घडी आएको छ।
परमेश्‍वरको डर मान र उहाँलाई महिमा देऊ, किनकि उहाँको न्यायको जसले स्वर्ग, पृथ्वी, समुद्र र पानीका मुहानहरू
अनि जसले स्वर्ग, पृथ्वी, समुद्र र पानीका मुहानहरू सृष्टि गर्नुभयो उहाँलाई दण्डवत गर।
उहाँलाई दण्डवत् गर।
हुन्छ, हामी छोटो प्रार्थना गर्छौँ। अब प्रभुले हामीलाई के दिनुहुन्छ हो? बाइबलमा इजिकेल 2 अध्यायको 1 पदमा प्रभुले भन्नुभएको छ, त खडा हो, म तेरो साथमा छु भन्नुभएको वचन अत्यन्तै गम्भीर लाग्छ। मत्ती 10 अध्यायको 20 पदमा प्रभुले भन्नुभएको छ, बोल्ने तिमी होइनौ, म बोल्छु भन्नुभएको कुरा जब म यसो हेर्छु त्यो पनि अचम्मैको कुरा लाग्छ। किनभने यो कुराहरू चाहिँ परमेश्वरले आज उहाँ चाहिँ मूल स्रोत हुनुहुन्छ, सबै कुराको सृष्टिका शिर उहाँै हुनुहुन्छ। अनि हामी सबैजना उहाँको अधीनतामा रहने हामी मान्छेहरू मात्रै हौँ। पढिदिनुहोस् त 7 पद, 7 पद पढिदिनुहोस्।
परमेश्‍वरको डर मान र उहाँलाई महिमा देऊ, किनकि उहाँको न्यायको घडी आएको छ।
बुझ्नुभयो? परमेश्‍वरको डर मान र उहाँलाई महिमा देऊ भन्छ है। परमेश्‍वरको डर मान र उहाँलाई महिमा देऊ भनेको चाहिँ प्रभुको वचनले हामीलाई सिकाउनुहुन्छ है। उहाँलाई चाहिँ महिमा देऊ, परमेश्‍वरको डर मानेर उहाँलाई महिमा देऊ भन्नुहुन्छ है। महिमा भन्ने कुराहरू आज तपाईँ र मैले अलिकति बुझौँ। अब तपाईँ र मेरो जीवनबाट महिमा चाहिँ परमेश्‍वरको डर मानेर मात्रै हुन्छ। पहिला नम्बर कुरो डर। डरको कुराको विषयमा धेरैवटा छ। डर नै बुद्धिको प्रथम खुड्किलो हो भन्ने कुरा पनि हामी देख्छौँ। परमेश्‍वरको डर भनेको चाहिँ धन हो। मान्छेको लागि धन पनि परमेश्‍वरको डरै हो। हेर्नुहोस् त, परमेश्‍वरको डर चाहिँ जीवन हो भन्ने कुराहरू हामी धेरै ठाउँमा देख्छौँ। तर महिमा चाहिँ डर छ र मात्रै परमेश्‍वरको महिमा आउँछ। यदि हामी परमेश्‍वरको डर मानेनौँ भने परमेश्‍वरको महिमा हुन सक्दैन। यसकारण महिमाको लागि आज तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभएको, अथवा मैले कसैलाई के जन्म दिएको छु मेरो महिमा गरोस् भनेर होइन। पढिदिनुहोस् त यशैयाको पुस्तक 43 अध्याय 7 पद पढिदिनुहोस्। यशैया 43 अध्यायको 7 पद, यशैयाको पुस्तक 43 अध्यायको 7 पद पढिदिनुहोस्।
मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले उसलाई बनाएँ।
मेरो महिमाको निम्ति मैले उसलाई रचेँ, उसलाई मैले सृष्टि गरेँ, मेरो महिमा गरून् भनेर भन्ने कुराहरू छ है। हामी प्रत्येक व्यक्ति परमेश्वरले संसारमा सृष्टि गर्नुभयो, तर परमेश्वरको महिमाको निम्ति सृष्टि गर्नुभएको हो। यसकारण आज महिमा भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनबाट पक्का हुनुपर्छ भनेर परमेश्वरले यो वचन यसपालि यो आधार वचन पनि दिनुभएको छ। यसकारण हामीले कसैले पनि कहिल्यै पनि आज मान्छेले आफ्नो महिमा नखोजोस्, मान्छेलाई महिमा नगरोस्, अनि कसैले पनि आफ्नो महिमा होइन परमेश्वरलाई महिमा गरोस् भनेर प्रभुले चाहिँ प्रभुको महिमा चाहिँ हुनुपर्छ भनेर चाहिँ प्रभुले यो आधार पनि हामीलाई यो वचन पनि दिनुभएको हुनसक्छ। यसकारण आज कतिजना मान्छेले चाहिँ आफ्नो महिमा खोजिरहेको हुन्छ है, कयौँ प्रकारको है विचारहरूले चाल नपाउने प्रकारले आफ्नो महिमा खोजिरहेको हुन्छ। तर यो महिमा चाहिँ त्यो खोज्नु भनेको यति त आफूबाट चाहिँ महिमा हट्नु हो, त्यो चाहिँ पाप हो। बाइबलमा रोमीको पुस्तक 6 अध्यायको 23 पद पढिदिनुहोस् त। रोमी 6 अध्यायको 23 पद, रोमीको पुस्तक 6 अध्यायको 23 पद, 3 अध्यायको 23 रहेछ क्यारे, 3 को 23।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
यहाँ बाइबलमा रहेछ, यहाँनिर चाहिँ हो 3:23 रहेछ, 6:23 होइन। परमेश्वरको महिमादेखि आज टाढा भएका छन् पापको कारणले गर्दाखेरि, अनि परमेश्वरले महिमा पुगिरहेको छैन। यसका परमेश्वरले चाहिँ मेरो महिमा अरू कसैलाई दिनेवाला छैन प्रभुले भन्नुहुन्छ। मेरो महिमा ढालेर बनाएको मूर्तिहरूलाई पनि दिने छैन भन्नुहुन्छ। यस कारण परमेश्वरलाई नै महिमा होस्। राजाले भन्छन् यहाँनिर प्रभुको वचनमा है, पावलले भन्छन् रोमीको पुस्तक 11 अध्यायको 36 पद पढिदिनुहोस् त। 11 अध्याय 36 पद, रोमीको पुस्तक 11 अध्यायको 36 पद।
किनभने सबै कुराहरू उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन।
यो कुराहरू छ। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति भएको हो र उहाँलाई नै सदा सर्वदा महिमा हुन्। यहाँनिर हामीले प्रकाशित वाक्य 14:7 पदमा यहाँ हामीले पढिरहेका छौँ, जसले स्वर्ग, पृथ्वी, समुद्र, पानीका मुहानहरू सृष्टि गर्नुभयो उहाँलाई नै दण्डवत् गर। सबै कुराहरू उहाँको निम्ति सृजेका हुन्, उहाँको महिमाको निम्ति। यस कारण गर्दाखेरि उहाँलाई महिमा पुगोस्। रोमीको पुस्तक 11:36 पढौँ। यसकारण हामी हरेकले परमेश्वरको महिमा गर्नुपर्छ है। पहिलो कोरिन्थी होइन, यहाँ पहिलो कोरिन्थी होइन, भजन सङ्ग्रह 115 अध्याय, भजन सङ्ग्रह 115 अध्यायको 1 पद पढिदिनुहोस्। 115 अध्यायको 1 पद।
हामीलाई होइन हे परमप्रभु, हामीलाई होइन, तर तपाईँको करुणा र तपाईँको सत्यताको खातिर तपाईँको नामलाई महिमा दिनुहोस्।
हामी कसैलाई होइन, तपाईँको करुणा, तपाईँको सत्यताको खातिर एकमात्र सत्य परमेश्वरलाई आज हामीले महिमा दिनुपर्छ है। यो महिमा भन्ने कुरा चाहिँ, यसकारण यो महिमा हुनको लागि तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभयो। प्रकाशित हामीले यशायाह 43 अध्यायको 7 पद पढ्यौँ, मेरो महिमा गरून् भनेर मैले रचेँ, मैले बनाएँ, मैले सृष्टि गरेँ। आज हामी हरेक व्यक्ति परमेश्वरको खास उद्देश्य चाहिँ किन हामी संसारमा मान्छे भएर जन्म्यौँ भन्दाखेरि परमेश्वरको महिमाको लागि हामी मान्छे भएर प्रभुले सृष्टि गर्नु, मान्छेलाई आज हामीलाई परमेश्वरले सृष्टि गर्नुभयो। र आज हामी परमेश्वरको प्रेम र प्रभुको अनुग्रहदेखि टाढा भएर परमेश्वरको विरुद्धमा उठेर प्रभु येशू मसीहको है वरदानलाई आज हामीले नजानेको कारण आज हामीले चाहिँ पाप गऱ्यौँ है। हामी पापको कारणले गर्दाखेरि चाहिँ आज हामी परमेश्वरलाई विश्वास नगर्नु, प्रभुको सामनेमा नआउनु, प्रभुलाई आदर नगर्नु नै पाप हो। सो पापको कारण चाहिँ आज मानिसको जिन्दगी चाहिँ के हो त, परमेश्वरको महिमादेखि चाहिँ आज के हो त, टाढा भयो। सबैले पाप गरेका छन् र परमेश्वरको महिमादेखि टाढा हुन गएका छन्। अब फेरि पनि आज पापबाट आज हामीले मुक्ति प्रभु येशू मसीहले प्रबन्ध गरिदिनु भयो। अनि हामीले विश्वासको आधारमा आज हामी के हो त, फेरि ख्रिस्टमा नयाँ गरी जन्म्यौँ। ख्रिस्टमा जन्मेपछि अब फेरि पनि के हो त, परमेश्वरको महिमा आज गर्ने मौका फेरि हामीले पाएका छौँ। यस कारण अब हाम्रो महिमा चाहिँ अब के गर्छ, महिमामाथि महिमा थपिँदै जानुपर्छ। एक महिमादेखि अर्को महिमामा सर्दै जाने कुराहरू हो। पढिदिनुहोस् त दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद, दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद। 11:30 भएको छ। अब 1 घन्टा मात्रै हामी प्रभुको वचन हेर्छौँ, 12:30 बजेसम्म मात्रै समय दिएको छ। लु पढिदिनुहोस् त।
तर नढाकेको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ।
यो चाहिँ छ है, त्यही रूपमा है बदलिँदै जान्छौँ। एक महिमादेखि अर्को महिमामा सर्दै सर्दै, एक महिमादेखि अर्को महिमामाथि, महिमादेखि महिमामाथि है थपिँदै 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 हामी गइरहेको हुन्छौँ है भन्ने कुरा चाहिँ प्रभुको वचनले यहाँनिर देखाउँछ। बुझ्नुभयो? बाइबलमा यो कुराहरू तपाईँ र मैले पढेका छौँ। अब एक महिमादेखि हामी चाहिँ अर्को महिमामा सर्दै जाने, एक महिमादेखि अर्को महिमामा सर्दै, अब हामी चाहिँ बढ्दै जाने विश्वासी हौँ। सुन्नुहोस् है, अब यो महिमाको सम्बन्धमा केही कुरा प्रभुले हामीलाई बुझाउनुहुन्छ। अब हाम्रो चाहिँ जीवनमा परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको चाहिँ किन रहेछ, हामीलाई किन नयाँ जन्म प्रभुले दिनुभयो त भन्दाखेरि चाहिँ परमेश्वरको महिमा गर्नको लागि प्रभुले हामीलाई यो मौका दिनुभएको छ। र आज अब हामीबाट परमेश्वरको महिमा टाढा भएको कारण हामी परमेश्वरको महिमादेखि देखी रूपमा त आज हामीले परमेश्वरको सेवा गर्दैछौँ, होइन? तर पनि आज हामी चाहिँ परमेश्वरको महिमा चाहिँ हृदयबाट, आज हरेक व्यक्तिको हृदयबाट, परिवारबाट, मण्डलीबाट हट्दै गएको कारण त्यो महिमा फर्काएर ल्याउने प्रभुको एउटा गम्भीर चाहना भयो है। महिमा गर्नै पर्छ हरेक व्यक्तिले, होइन? परमेश्वरको महिमा गर्नै पर्छ भनेर प्रभुले हामीलाई यसपालि हो यहाँको लोकल सेवकाईमा प्रकाशित वाक्य 14 अध्यायको 7 पद यो आधार वचन दिनुभएको छ। त्यस कारण यो महिमा माथि हामी महिमामाथि अब महिमा बढ्दै जाने कुरा हो, महिमामाथि महिमा बढ्दै जाने कुरा हो। किनभने महिमामाथि महिमा कसरी बढ्दै जान्छ भन्दा अब हामी चाहिँ यो महिमाको निम्ति आज परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो है। यो महिमा तपाईँ र मैले थाम्नुपर्छ। अब ख्रिस्टमा आज तपाईँ र मलाई फेरि पनि के गर्नुभएको छ त? हामी महिमादेखि टाढा भएको मान्छेहरूलाई, महिमा रहित भएको मान्छेहरूलाई, परमेश्वरको महिमा गर्नु नजान्ने मान्छेहरूलाई आज ख्रिस्टमा फेरि पनि आज तपाईँ र मलाई परमेश्वरको सुसमाचारद्वारा प्रभुले तपाईँ र मलाई नयाँ गरी जन्म दिनुभएको छ। अब फेरि महिमा गर्नको लागि नयाँ गरी जन्म दिनुभएको छ सुसमाचारद्वारा। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 15 पद पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 4 अध्यायको 15 पद। सबै कुराहरू दोस्रो कोरिन्थी, पहिलो कोरिन्थी होला, पहिलो कोरिन्थी सुसमाचारद्वारा मैले जन्माएको छु भनेको छ है। 4 अध्यायको 15 पद लु पढिदिनुहोस् त।
किनकि ख्रीष्टमा तिमीहरूका 10,000 तालिम दिनेहरू भए तापनि तिमीहरूका धेरै बाबुहरू चाहिँ छैनन्, किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा मैले तिमीहरूलाई जन्माएको हुँ।
हजुर हजुर। अब हामी फेरि दोस्रोचोटि प्रभुको महिमादेखि टाढा भएको मान्छेहरूलाई सुसमाचारद्वारा ख्रीष्ट येशूमा अब हाम्रो जन्म भएको छ। हेर्नुहोस् है, अब हामी ख्रीष्टमा जन्म भएको मान्छेहरू, अब नयाँ जन्म पाएको मान्छेहरू हामी छौँ। फेरि यहाँ अहिले हाम्रो जति भिड छ, जति हामी यस हलभित्र बसेका छौँ, हामी सबैजना प्रभुको इच्छाअनुसार, प्रभुको योजना र प्रभुको महिमाको निम्ति, प्रभुको मनअनुसार हामी सबैजना नयाँ जन्म पाएको मान्छे प्रभुले चाहनुहुन्छ। हामी सबैजना नयाँ जन्म भएर मात्रै परमेश्वरको महिमा हुन्छ। बुझ्नुभयो त? हामी सबैजनाको नयाँ जन्म हुनैपर्छ। यदि कोही ख्रीष्ट येशूमा हामी सुसमाचारद्वारा जन्म्यौँ, तर यदि कोही हामी नयाँ गरी जन्मेका छैनौँ भने परमेश्वरको राज्य आज हामीले देख्न सक्दैनौँ। यो चाहिँ यति गहिरो कुरा छ। पढिदिनुहोस् त यूहन्ना रचित सुसमाचार 3 अध्यायको 3 पद, 3 अध्यायको 3 पद, 3 अध्यायको 3 पद पढिदिनुहोस्। यूहन्ना सुसमाचार 3 अध्यायको 3 पद है, लु पढिदिनुहोस् त।
येशूले जवाफ दिएर उनलाई भन्नुभयो,
येशूले जवाब दिएर उसलाई भन्नुभयो,
साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।
हजुर, कोही मानिस यदि नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन। परमेश्वरको महिमाको लागि आज हामीले प्रभुको महिमा गुमाएको मान्छेहरू, महिमादेखि टाढा भएको मान्छेहरू अब फेरि पनि परमेश्वरको महिमा गर्नको लागि आज ख्रीष्ट येशूमा तपाईँहरूमा नयाँ गरी जन्मेका छौँ। र हामी सबैजनाको एकदम नयाँ जन्म भएको पक्का हुनुपर्छ। नयाँ गरी जन्मेको मान्छे नयाँ स्वभाव हुनुपर्छ, होइन? नयाँ गरी जन्मिनै पर्छ भनिकन चाहिँ प्रभुको वचनले भन्छ। नयाँ गरी कसरी जन्मिने? मान्छेले अहिलेसम्म त्यो कुरा बुझिरहेको हुँदैन। यहाँनिर एउटा निकै जान्ने मान्छे, बुझ्ने मान्छे हो यो मान्छे, तर उसलाई प्रभुले नयाँ कसरी जन्मिन्छ, फेरि पनि आमाको कोखमा गएर कोही मान्छे जन्मन्छ भनेर यो निकोदेमसले त्यहाँनिर प्रश्न गरेका थिए। तर प्रभुले के भन्नुभयो? 5 पद पनि पढिदिनुहोस् त। त्यसैको 5 पद,
येशूले जवाफ दिएर भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही मानिस पानीमा र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यमा पस्न सक्दैन।
आत्माबाट जन्मनु पर्छ। 6 पद पनि पढिदिनुहोस्। शरीरबाट जन्मेको शरीर हो, हामी शरीरबाट जन्म्यौँ, तर हामी आत्माबाट जन्मिनै पर्छ हरेक मान्छे। लु पढिदिनुहोस् त।
शरीरबाट जन्मेको आत्मा चाहिँ शरीर हो,
शरीरबाट जन्मेको चाहिँ शरीर हो,
अनि आत्माबाट जन्मेको चाहिँ आत्मा हो।
आत्मै हो। आत्माबाट जन्मेको आत्मा हो, शरीरबाट जन्मेको शरीर हो। हामी शरीरबाट एकचोटि आमाको गर्भबाट जन्म्यौँ, अब प्रभु येशू ख्रीष्टमा हामी नयाँ गरी फेरि जन्मेका छौँ। अब बालक जन्मेपछि अब के हुन्छ त भन्दाखेरि एक महिमादेखि अर्को महिमामा सर्दै जाने, प्रभुको महिमाको निम्ति हामी जन्मेका हौँ भन्ने कुरा बुझ्नुपर्छ। पहिला आमाको कोखबाट संसारमा हामी जन्मिँदाखेरि अब के को लागि जन्म्यौँ हेर्नुहोस् त, त्यही कुरालाई त्यही आधारमा आज हामीले यसरी बुझ्नुपर्छ। अब कुनै पनि नानी संसारमा जन्मन्छ, अब बालक जन्माइसकेपछि बाबाको मनमा एउटा चाहना हुन्छ, यो नानी, यो छोरा, यो छोरी मैले जन्माएको छु, यो छोराछोरीले भविष्यमा हामी वृद्ध हुँदाखेरि हामीलाई हेर्छन्, पालन पोषण गर्छन्, देखरेख गर्छन् भनेर एउटा होइन मनमा चाहना हुन्छ, त्यो विचार हुन्छ, त्यो कल्पना हुन्छ, यिनीहरू हो बुढेसकाल हुँदाखेरि पाल्ने भनेर चाहिँ है मान्छेले त्यो आशा गरेको हुन्छ त्यो छोराछोरीमाथि। अनि कतिको त्यो आशा गरे अनुसार गर्छन् पनि, कति छोराछोरीले आशा गरे अनुसार गर्छन् पनि, बाबुआमाको स्याहार सम्भार गर्छ, देखरेख गर्छ, खुवाउने पिलाउने काम पनि गर्छन्। तर कति कति उल्टा हुन्छ, कति कति उल्टा विपरीत हुन्छ। हेर्नुहोस् है, अब आज सेम सोही प्रभुको घरमा पनि आज प्रभु येशूलाई विश्वास गर्नेहरू पनि आज कति नयाँ गरी जन्मेर प्रभुको महिमा गरिरहेका छन्, एक महिमादेखि अर्को महिमामा सर्दै गइरहेका छन्। कति आज अनादरको कारण पनि बनिरहेको हुन्छ प्रभुको घरमा विश्वासीहरूले प्रभुको अनादर पनि गरिरहेको हुन्छ, बदनाम पनि गरिरहेको हुन्छ। बाबाआमालाई देखरेख गर्नु, हेरविचार गर्नु, खुवाउनु पिलाउनुको सट्टो वृद्ध हुँदाखेरि घरबाट निकालिदिएको, बाबाआमालाई एक्लै राखेको, बाबाआमालाई त कति लट्ठी मुङ्ग्रो पनि गरेको देखेको छ, लट्ठी लट्ठीले चुटेको पनि देखेको छु होइन। आमालाई एउटा केटाले चुट्दै थियो, वस्तुको घाँस खाने, घाँस खाइसकेको भित्रको लट्ठीले के गरिदिएको नि, मैले चाहिँ माथिबाट देखेँ, सट आमालाई मार्यो मार्यो भन्दै थियो, आमालाई त चुट्यो। हेर्नुहोस् त, छक्कै परेँ म। आमाहरूलाई लट्ठीले चुट्ने छोरा पनि देखेको छु, छोरीले पनि कति आमालाई चुट्छ होला, छोरीले कुटेको चाहिँ देखेको छुइनँ है। हेर्नुहोस् त, अब कति आज प्रभुको घरमा जन्मिने हामी सबैजना प्रभुको महिमाको निम्ति आज हेर्नुहोस् त आफूलाई यो विश्वास काममा लगाइरहेको हुँदैन। अनादर गर्नको लागि, उल्टा त्यहाँनिर बदनाम गर्नको लागि, पीरको कारण, समस्याको कारण जन्मिरहेको हुन्छ। यसकारण आज तपाईँ र म प्रभुको सृष्टि, प्रभुले सृष्टि गर्नुभयो तर उहाँको महिमाको निम्ति। अब हामी चाहिँ कसरी गर्ने त भन्दाखेरि प्रभुबाट जन्मेकोले चाहिँ आज बाइबलमा धेरै छन् यस्तो है, बाइबलमा पनि यस्तो थुप्रो आधार हामीले पाउन सक्छौँ। आज दैत्यको सन्तानहरू जन्मेका छन्, बाबाको मनलाई अमिलो बनाइदिने पनि छोराछोरी जन्म्यौँ होइन। एसाउले यति साह्रो बाबाको मनै के हो त अमिलो बनाइदिएको छ। बाबाको पिरको कारण पनि बनिएको छ कतिजना भने बाबामा चाहिँ आज छोराछोरी के हो त, यिनीहरू तिमीहरू चाहिँ मेरो के हो त अन्तिमको शोभाको मुकुट पनि हो, मेरो रमाहटको कारण तिमीहरू बनेको छ छोराछोरी पनि भनेको छन् बाइबलमा। दुई पक्ष भएर प्रभुका विश्वासीहरू यसरी बढ्छन्। अब आत्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा उसले प्रभुको विरोध नगरिरहेको होला, शारीरिक क्षेत्रमा प्रभुको सेवा राम्रै गर्दै होला, तर भित्र अन्तस्करणबाट चाहिँ प्रभुको अनादर र प्रभुको विरोध गरिरहेको हामी देख्छौँ। यस कारण गर्दाखेरि आज प्रभु येशू मसीहले जन्मको सम्बन्धमा भन्छ, जन्मेको कुरा चाहिँ याद गर है। उहाँले पनि हामी जहिले बाइबलको मुटु पद के भन्छन् भनेदेखि चाहिँ परमेश्वरले, किनभने परमेश्वरले संसारले यति बिघ्न प्रेम गर्नुभयो, उहाँले एक मात्र भन्छ, त्यो चाहिँ मुख्य कुरो, एक मात्र जन्माएको पुत्रलाई दिनुभयो भन्छ। बुझ्नुभयो? बलिदान भन्ने कुरा यहाँ छ। तपाईँ र मैले परमेश्वरको महिमा हुनुपर्छ, महिमा गर्नुपर्छ भने यो बलिदान हुनुपर्छ। पढिदिनुहोस् त 3 अध्यायको 16 पद, यूहन्ना 3 अध्यायको 16 पद।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएका पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
यसरी जन्माएको पुत्र भने, जन्माएको पुत्र हेर्नुहोस् त कति ठुलो कुरा छ। जन्माएको कुरालाई दिनुभयो, यो सबैभन्दा ठुलो बलिदान। यसकारण आज तपाईँ र मैले प्रभुको महिमा हुन्छ भने रोमी 12:1 पद अनुसार आफ्नो आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा गरिदिइहाल भन्छ है। आफ्नो जिउँदो बलिदान, मनपर्ने बलिदान यहाँनिर प्रभु येशू परमेश्वरले आफूले एकमात्र जन्माएको पुत्रलाई संसारको मान्छेको लागि दिइहाल्नु भयो, तपाईँ र मेरो लागि। हजुर, सोही कुरा हुनको लागि आज हृदयको सच्चा बलिदान अब्राहमले चढाएको कारण अब्राहम परमेश्वरको के कहलियो? मित्र कहलियो। अब्राहमले पनि आफ्नो एकमात्र छोरा इसहाकलाई बलिदान गर्नको लागि परमेश्वरको आज्ञाअनुसार तयारी भए, तयारी भए। यो चाहिँ बलिदान हो, जिउँदो बलिदान। आज हामी बलिदान गर्ने विश्वासी, बलिदान बिना चाहिँ केही पनि हुन सक्दैन, बलिदान बिना चाहिँ केही पनि हुन सक्दैन। रोमीको पुस्तक 12:1 पद पढिदिनुहोस् त, बलिदान बिना केही पनि हुन सक्दैन। रोमी 12:1 पद।
यसकारण भाइ हो, परमेश्‍वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरलाई तिमीहरूले पवित्र परमेश्‍वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ।
आफूलाई मनपर्ने पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा गरिदिइहाल भन्छ। जिउँदो बलिदान गर्नुपर्छ, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान। बलिदान सबैले गर्दो रहेछन्, सेवा सबैले गर्दो रहेछन्, तर परमेश्वरलाई मनपर्दो हुनुपर्छ। जसरी उत्पत्तिमा आदमको छोरा कैन र हाबिलले पनि बलिदान गर्यो। हेर्नुहोस् त, कैनले पनि बलिदान गर्यो, हाबिलले पनि बलिदान गर्यो। अब यहाँनिर हाबिलको भेटी परमेश्वरले ग्रहण गर्नुभयो, प्रभुको महिमा भयो। कैनको प्रभुले ग्रहण गर्नु भएन। अनि कैनको मन एकदमै अँध्यारो भयो। किन कैनको परमेश्वरले ग्रहण गर्नु भएन? त्यहाँनिर जुठो लगाएर ल्यायो, थोरै ल्यायो भनेको छैन, उसले पनि ल्यायो परमेश्वरलाई, तर उसको हृदय सफा थिएन, मनबाट परमेश्वरको महिमा गरिरहेको थिएन। त्यहाँ भित्रमा एकदम स्वार्थ लुकेको छ, हरेक विचार लुकेको छ, हरेक योजना लुकेको छ। यसकारण परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभयो। नादाब र अबीहुले दुईजनाले प्रभुलाई बलिदान गरेका छन्, लेबीको पुस्तक 10 अध्यायको 1 पदमा। त्यतिखेर दुवैजना त्यहाँनिर त्यो बलिदानको साथसाथमै दुईजना मर्नु पर्यो। प्रभु खुसी हुनु पर्थ्यो नि त। पढिदिनुहोस् त लेबीको पुस्तक 10 अध्यायको 1 पदमा, लेबी 10 अध्यायको 1 पदमा लु पढिदिनुहोस्। लेबी 10:1 पद फटाफट पढौँ।
अनि हारूनका छोराहरू नादाब र अबीहू हरेकले आआफ्ना गोरो लिए, तिनमा आगो हाले र त्यसमाथि धूप राखे अनि परमप्रभुको सामु बिरालो आगो चढाए, जसको आज्ञा परमप्रभुले उनीहरूलाई गर्नुभएको थिएन।
हेर्नुहोस् त, अनि त्यहाँबाट के भयो त? त्यहाँबाट आगो निस्केर त्यहाँबाट त्यतिखेरै मरे तिनीहरू, होइन? पढिदिनुहोस् त।
अनि परमप्रभुको सामुबाट आगो निस्क्यो र उनीहरूलाई भस्म पार्यो अनि उनीहरू परमप्रभुको सामु मरे।
परमप्रभुको सामुन्नेमा मरे। आज स्वच्छ बलिदान थिएन, मनपर्दो बलिदान थिएन, जिउँदो बलिदान थिएन। सेवकाई गरे, सेवा सबैले गर्छन्, तर स्वच्छ, मनपर्दो, जिउँदो, ग्रहणयोग्य है, मिठो बासना प्रभुले त्यो चाहिरहेको छ। अनि प्रभुको महिमा चाहिरहेको छ, त्यहाँनिर प्रभुको महिमा भइरहेको थिएन। यसकारण यो महिमा हुनुपर्छ, किनभने परमेश्वरले तपाईँ र मलाई फेरि पनि हामीलाई जन्म दिनुभएको छ उहाँको महिमाको निम्ति, होइन? अविनाशी बिउद्वारा तिमीहरू जन्मेका छौ भन्छ। पहिलो पत्रुस 1 अध्यायको 23 पद पढिदिनुहोस् त। पहिलो पत्रुस 1 अध्यायको 23 पद, पहिलो पत्रुस 1 अध्यायको 23 पद लु पढ्दै गरौँ।
किनकि नाश हुने होइन तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ।
हामी सधैँभरि रहिरहने वचनद्वारा नाश हुने हो यो शरीर चाहिँ, तर एक दिन नाश नहुने है, तिमीहरू चाहिँ वचनद्वारा तिमीहरू सधैँभरिको लागि के हो त आज है जिउँदो भएका छौ, जन्मेका छौ भन्छ। सधैँभरि रहने वचनद्वारा हामी जन्मेका छौँ। अनि अब हामी चाहिँ के गर्नुपर्छ त? नयाँ जन्मेको बालक जस्तै हामी के गर्छ त? हामी चाहिँ बढ्दै जाने कुराहरू हो, होइन? अब बढ्दै कसरी बढ्दै जाने? 2:2 पद पढिदिनुहोस् त, त्यसैको आधारमा 2 अध्यायको 2 पद,
यदि साँच्चै
2:1 पद पढिदिनुहोस् त। 2:1।
यसै कारण सबै भयभाव, सबै छल कपट, डाह र सबै प्रकारका निन्दा हटाऊ र नयाँ जन्मेका बालकहरू झैँ वचनको विशुद्ध दुधको तिर्सना गर र यसद्वारा तिमीहरू बढ्दै जाऊ।
नयाँ जन्मेको बालक जस्तै अब तिमीहरू एक महिमादेखि अर्को महिमामा बढ्दै जाऊ, एक महिमादेखि अर्को महिमामा सर्दै जाऊ। प्रभुले तपाईँ र मलाई जन्म दिनुभयो उहाँको महिमाको निम्ति। अब उहाँको महिमा तपाईँ र मेरो जीवनमा एकदम प्रकारले हुनुपर्छ। यो महिमा चाहिँ फेरि फर्केर आएर प्रभुको सेवा गर्ने मौका हामीले पाएका छौँ। महिमादेखि रहित भएको मान्छेहरूले महिमा गर्ने मौका पाएका छौँ। यो हाम्रो महिमा होइन, अब प्रभुको महिमा हुनुपर्छ। अरू कसैलाई पनि म महिमा दिनेवाला छुइनँ परमेश्वरलाई बाहेक भन्ने एउटा अठोट निर्णयको साथमा तपाईँ र मेरो वृद्धि हुनुपर्छ, होइन? कुनै पनि एउटा बालक जन्मन्छन्, हामीले अघि भनिहाल्यौँ, बालक जन्मन्छन्, त्यो बालक जन्मेपछि बिस्तारै ठुलो हुँदै जान्छ। त्यतिखेर एकदम दुधे बालक गनिन्छ। दुधे बालकबाट अलिक अलिक माथि गएर त्यो ठिटाहरू हुन्छ। ठिटाले पनि प्रभु घरमा काम गरेको छ, ठुलो ठुलो कामहरू खुवाउने, त्यो 5,000 मानिसहरूलाई खुवाउने पिलाउने काम, पनि एउटा ठिटाद्वारा भएको छ। नामान कोडीको है, आरामको राजाको नामान कोडीको त्यो कोरलाई शुद्ध पार्ने कार्यहरू पनि एउटा ठिटाद्वारा भएको छ। हेर्नुहोस् त, ठिटाद्वारा ठुल्ठुलो कामहरू भएको छ। अब ठिटाबाट अलिक ठुलो भएपछि त्यो मान्छे के हुन्छ? जवानहरू हुन्छ। बुझ्नुभयो त? जवान भइसकेपछि उनीहरू के हुन्छ? अब हेर्नुहोस् है त, अब बाबुआमाको महिमा थाम्नको लागि अब हामी एउटा साधारण उदाहरण मानौँ। एउटा नानी जन्मन्छ, बिस्तारै बिस्तारै अलिक ठुलो भइसकेपछि त्यो नानी के हुन्छ? अब तपाईँहरू मेरो एक महिमादेखि अर्को महिमा सर्दै गएर ठुलो हुन्छ, ठिटा हुन्छ, जवान भइसक्यो, अब बाबुआमा बराबर हुन्छ, व्यवहारिकता हुन्छ। अब त्यहाँबाट चाहिँ सुन्नुहोस् है, अब व्यवहारिकता हुन्छ। अब व्यवहारिकता भइसकेपछि चाहिँ अब बाबुआमाको साथ लाग्ने हुन्छ, बाबुआमाको साथी हुन्छ, बाबुआमालाई सान्त्वना दिन्छन्, बाबुआमालाई ढाडस दिन्छन्, बाबुआमालाई के हुन्छ हरेक कुरामा सल्लाहहरू दिन्छन्, व्यवहारमा सल्लाहहरू दिन्छन्। यसो गर्दा राम्रो हुँदैन, त्यसो गर्दा राम्रो हुँदैन, यस्तो गर्दा राम्रो हुन्छ, त्यसो गर्दा त राम्रो हुन्छ। बाबुआमाले पनि के हो त त्यो छोराछोरीसँग सल्लाह लिन्छन्। अब जवान भयो नि त, ठुलो भयो नि, सुन्नुहोस् है, अब जवान भइसकेपछि अनि बराबरको हुन्छ, बराबर भइसकेको हुन्छ। बराबर भइसकेपछि अब त्यहाँ के भन्छन् त भन्दाखेरि बाबुआमाले, अहो छोरा त तिम्रो साथी भएछ, बराबर साथ साथ दिने साथी भइहाल्यो, साथी भइहाल्यो, साथी जस्तै कुरा गर्छन्। अब होइन, छोरीसँग साथी जस्तै कुरा गर्छन् आमाले, होइन, साथी जस्तै कुरा गर्छन्। अनि कतिले है एकदमैसँगले साथी बराबर भएछ, साथी बराबर हुन्छ। बाइबलले पनि भन्छ, प्रभुले पनि भन्नुहुन्छ, पहिला हामीलाई बालक जन्म दिनुभयो, त्यहाँबाट बालक भयौँ, ठिटा भयौँ, त्यहाँदेखि प्रभुले के भन्नुहुन्छ, अब उपरान्त तिमीहरू सधैँ तल होइनौ, मेरो साथी हौ पनि भन्नुहुन्छ त्यहाँबाट प्रभुले। हेर्नुहोस् त, अब साथ बराबर पनि हुन्छ, अब बाबुआमाको साथी हुन्छ, अब त साथी भइहाल्यो नि मेरो छोरा भन्छ, होइन। एकपट्टि काँध लाउने भइहाल्यो नि, एउटा बाउले ठुलो मुढा बोक्थ्यो भने एकपट्टि मेरो छोराले बोकिहाल्छ नि त भन्ने भयो, होइन, बराबर भयो। त्यो छोरी पनि अब आमाको बराबर भयो, अब साथ दिने साथ साथमा साथी पनि भयो। यस कारण प्रभुको वचनमा के भन्छ भनेदेखि चाहिँ तिमीहरू चाहिँ अब के हो त, साथी हो भन्छ। जसरी अब्राहमलाई किन बराबर काम गर्ने भयो, बराबर साथ दिने भएको कारण अब्राहमलाई परमेश्वर के गर्नुभयो, मित्र भन्नुभयो। यहाँनिर याकुबको पुस्तकमा हेरिदिनुहोस् त, 2 अध्याय, 2 अध्यायको 3 ठाउँ लेखेको छ मित्र भन्ने कुराहरू, तर हामी एक ठाउँ मात्रै हेरौँ। याकुबको ए पत्रु ए याकुबमै हो, 2 अध्यायको 23 पद हेरिदिनुहोस् त, याकुब 2 अध्यायको 23 पद।
अनि पवित्र शास्त्रको वचन पुरा भयो जसले भन्दछ, अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि यो चाहिँ उनको निम्ति धार्मिकता गन्यो अनि उनी परमेश्वरका साथी भनिए।
बुझ्नुभयो त? यो कुराहरू छ। परमेश्वरको साथी भनिए। अब परमेश्वरको साथी भनेपछि हेर्नुहोस्, उसको महिमादेखि अर्को महिमामा सर्दै गइरहेको हुन्छ, अरू कसैलाई महिमा दिइरहेको हुँदैन बाइबलमा। बुझ्नुभयो त? यहाँनिर भजन यशैया 41 अध्यायको 8 पद पनि पढिदिनुहोस् त। यशैया 41 अध्यायको 8 पद, यशैया 41 अध्यायको 8 पद पढिदिनुहोस्, 8 पद।
तर हे इजरायल, तिमी मेरा दास हौ, हे याकूब जसलाई मैले चुनेको छु, मेरो मित्र अब्राहमको वंश।
मेरो मित्र अब्राहमको वंश भन्छ, मेरो साथी हो अब्राहम, मेरो साथी अब्राहम हो भन्छ। दोस्रो इतिहास 20 अध्यायमा छ, 7 पद पढिदिनुहोस् त। यसकारण आज तपाईँ र मलाई प्रमाण गरेको छ मेरो साथी हो भनेर 3 ठाउँमा यहाँनिर लेखेर पढिदिनुहोस् त। दोस्रो इतिहास 20 अध्यायको 7 पद।
के तपाईँ हाम्रा परमेश्वर हुनुहुन्न र, जसले यस देशका बासिन्दाहरूलाई आफ्नो प्रजा इजरायलको सामुबाट धपाएर यसलाई आफ्नो मित्र अब्राहमको वंशलाई सदा सर्वदाको निम्ति दिनुभएको थियो?
बुझ्नुभयो? आफ्नो मित्र। अब हेर्नुहोस् त, अब मित्र बढ्दै गएर साथी बराबर पनि भयो। पहिला बालक जन्मिन्छ, प्रभुको महिमा के हुँदै त्यो महिमा चाहिँ आज के हो त, भजन सङ्ग्रह यशैया 42 को 8 पद अनुसार हामी अरूलाई महिमा चाहिँ दिँदैन। महिमा चाहिँ केवल परमेश्वरलाई पुगेको होस् है, यो महिमा गर्नेको लागि विषय। यशैयाको किताब अघि हामीले पढ्यौँ पढेनौँ, 42 को 8 पद पढिदिनुहोस् त। यशैया 42 अध्यायको 8 पद, 42 अध्यायको 8 पद, महिमाहरू कसैलाई होइन, खालि परमेश्वरलाई महिमा पुग्नुपर्छ। उहाँले आफ्नो महिमाको निम्ति नै आज हामीलाई पनि बनाएको भन्ने कुरा हामीले बुझेका छौँ। पढ्नुहोस् त लु।
म परमप्रभु हो, मेरो नाम यही हो, अनि म आफ्नो महिमा अरू कसैलाई दिने छैन, न त मेरो प्रशंसा खोपिएका मूर्तिहरूलाई दिनेछु।
हजुर। अरू कसैबाट महिमा होइन, खालि महिमा तिमीहरूबाट हुनुपर्छ। तिमीहरू मेरो महिमा हौ भन्छ। आज तपाईँ परमेश्वरको महिमा आज तपाईँ र ममा भएको प्रभुले चाहनुहुन्छ। अनि तपाईँ र मैले चाहिँ परमेश्वरको महिमा गर्नु छ। दोहोरो कुरा छ बाइबलमा, हेर्नुहोस् है त। अब यसकारण बढ्दै गइसकेपछि अब हामी के हुन्छौँ? साथी हुन्छौँ। साथी बुझ्नुभयो, मित्र कहलिन्छौँ। एकैचोटि मित्र भइहाल्दैन। सानो नानी मेरो साथी हुँदैन, बालक मेरो साथी हुँदैन, सानो ठिटा मेरो साथी हुँदैन, कुनै कुरो सहारा दिनु सक्दैन। जब तपाईँको राति एक्लै जङ्गलमा हिँड्नु पर्यो भने तपाईँको छोरा तपाईँ जतिको बलियो एकदम ब्रुट छन् भने तपाईँलाई मनमा ढुक्क हुन्छ, होइन? ढुक्क हुन्छ एकदमसँगले। 18, 19, 20 वर्षको होइन, यत्रो आर्म्स भएको छोराहरू तपाईँले हिँड्दाखेरि केहीको डर पनि हुँदैन। डर लाग्दैन मेरो छोरा छँदैछ नि, डर लाग्दैन मेरो छोरी छँदैछ नि। आमालाई पनि आफू बराबरको साथी हुन्छन्। ए हेर्नुहोस् त, साथी त को छ? साथी छैन तपाईँको? ए मेरो साथी छोरा छँदैछ, मेरो साथी छोरी छँदैछ। हेर्नुहोस् त, किनभने हृदय ढुक्क हुन्छ। जब सानो छोरा छ, ठिटा मात्रै छ, 10-12 वर्षको, ढुक्क हुन्छ उसँग? हुँदैन। ए यो सानो छ, के गर्नु, उसैलाई बिचरा केही पनि जान्दैन, भरे मैले बोक्नु पर्ला भन्छ, हुँदैन। यसकारण आज हामी बढ्दै गएर परमेश्वर बराबर आज हामी साथी पनि हामी कहलिनुपर्छ। यो कुरा बुझ्नुहोस् है, हामी साथी। यसकारण प्रभु येशू मसीहले तपाईँ र मलाई सधैँभरि बालक रहेको, सधैँभरि ठिटा रहेको चाहँदैन। तपाईँ र म चाहिँ के भएको चाहनुहुन्छ त भन्दाखेरि चाहिँ साथी। यूहन्नाको पुस्तक 15 अध्यायको 14-15 पद पढिदिनुहोस् त। यूहन्ना 15 अध्यायको 14-15 पद लु पढिदिनुहोस्।
म तिमीहरूलाई जे जे आज्ञा गर्दछु
म तिमीहरूलाई जे जे आज्ञा गर्दछु
तिमीहरूले ती पालन गर्यौ भने तिमीहरू मेरा साथी हौ।
त्यो पालन गर्यौ भने तिमीहरू मेरो साथी हौ।
अब उसो म तिमीहरूलाई दास भन्दिनँ, किनकि देशका मालिकले के गर्दछन् सो दासले जान्दैन। तर मैले तिमीहरूलाई साथी भनेको छु, किनकि जे जे कुराहरू मैले मेरो पिताबाट सुनेको छु ती सबै मैले तिमीहरूलाई थाहा गराएको छु।
सबै थाहा गराउने, सबै कुराहरू भन्ने कसलाई भन्छ? साथीलाई भन्छ। यसकारण परमेश्वरको मित्र तपाईँ र म, परमेश्वरको साथी हौ तपाईँ र म। त्यो ठाउँमा त्यो बराबर पुग्नुपर्छ। हेर्नुहोस् त, त्यो बराबर पुग्नुपर्छ, साथीको बराबर। यसकारण आज प्रभुको साथी त्यो लाजरस भन्छ नि, साथी तपाईँको लाजरस मृत्यु भइसकेको थियो यूहन्ना 11 अध्यायमा। अनि के भन्नुहुन्छ प्रभुले एक ठाउँमा भन्दा, आउनुहोस् न भन्दा, ए त्यो के भन्छ त्यहाँ 11को 11 पद पढिदिनुहोस् त। 11 अध्यायको 11 पद, यहाँ यूहन्ना सुसमाचार 11 अध्यायको 11 पद।
यी
ए
कुराहरू उहाँले भन्नुभयो। अनि त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा साथी लाजरस निदाएका छन्, तर म उनलाई निन्द्राबाट ब्युँझाउन जान्छु।
बुझ्नुभयो त, साथी लाजरस पनि के रहेछ त, उहाँसँग बिउतने मान्छे चाहिँ साथी हुनुपर्छ है। हाम्रो साथी यहाँ भन्छ, हाम्रा साथी लाजरस निधाएका छन्। साथी लाजरस पनि परमेश्वरको साथी भएका थिए। हेर्नुहोस् त, परमेश्वरको साथी थियो ऊ पनि, यति साह्रो माया गर्थ्यो उनीहरूकोमा। यस कारण साथीलाई चाहिँ के गर्छ परमेश्वरले? साथ दिन्छन्। यस कारण परमेश्वरको नजिकको साथी भनेको सधैँ प्रभुसँग टाँसिन्छ है। साथीको काम चाहिँ प्रभुसँग मनको कुरा बुझ्ने, प्रभुको साथमा हिँड्ने, सबै कुराहरू याद गर्ने होइन। अनि एकदम के हुन्छ त भन्दाखेरि एकदम प्रभुसँग हितोपदेशको पुस्तक 18 अध्यायको 24 पद पढिदिनुहोस् त। हितोपदेश 18 अध्यायको 24 पद, हितोपदेश 18 को 24 पद पढिदिनुहोस् ल। हितोपदेश 18 अध्यायको 24 पद।
साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ अनि एकजना साथी छन् जो भाइभन्दा पनि बढी नजिकमा टाँसिन्छन्।
यहाँनिर 18 अध्यायको 24 पदमा यहाँ के भन्यो भन्दाखेरि, साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ। मिलनसार हुनुपर्छ साथीहरूसँग हुने मान्छे चाहिँ। कतिको चाहिँ मिलनसार नभएको कारण कसैको साथी नै हुँदैन नि त। त्यस्तोसँग त्यो त झडङ्गै रिसाउँछ, त्यो मान्छे त कप्टी छ, चिसो, त्यसो भने कसै नजिकको साथी कोही पनि हुँदैन उसलाई, भित्रभित्र अलिअलि बोलेको हुन्छ, नजिकको साथी कोही पनि हुँदैन, उसँग टाँसिने साथी हुँदैन भनौँ न, मनको कुरा खोल्ने साथी हुँदैन, एक्लै एक्लै तिरस्कृत भइरहेको हुन्छ, कसैले मन पराउँदैन। तर सबैसँग मिलनसार हुनुपर्छ साथीहरू हुने साथीहरू चाहिँ भन्छ मिलनसार हुनुपर्छ। अनि एकजना साथी छन् जो चाहिँ के अरे भाइभन्दा पनि बढी के भन्छ भाइभन्दा पनि बढी नजिकमा टाँसिन्छन्। साथी चाहिँ नजिकमा टाँसिन्छ, भाइभन्दा पनि नजिक मिलनसार हुन्छ अनि मनको कुरा सबै साथीभाइसँग खोलिन्छ। प्रभु येशू मसीहले तपाईँ र मलाई यो दर्जामा प्रभुसँग सधैँभरि टाँसिरहेको प्रभु चाहनुहुन्छ। अब हामी चाहिँ कस्तो साथी त भन्दाखेरि संसारको साथीसँग हुनुपर्छ भन्ने कुरा छैन, उहाँको आज्ञा पालन गर्नेहरूको साथी भन्छ नि प्रभुले। यहाँ 119 अध्याय पढिदिनुहोस् त, 119 अध्याय, 119 अध्यायको 63 पद पढिदिनुहोस्, 63 पद, 63 पद पढिदिनुहोस्।
म चाहिँ सबै तपाईँको डर मान्नेहरू र तपाईँका आदेश पालन गर्नेहरूको साथी हुँ।
परमेश्वरको आज्ञा मान्ने र प्रभुको डर मान्ने र प्रभुको आदेश पालन गर्नेहरूको साथी, आज हामी त्यो साथी हौँ होइन, सच्चाको साथी, सत्यताको साथी। परमेश्वरको डर जसले मान्छ, परमेश्वरको आज्ञा जसले मान्छ, त्यो मान्छे सत्यवादी हो, यथार्थवादी हो। अनि म पनि त्यही सत्यलाई हेर्नुहोस् त साथ दिने मान्छे हुँ। अनि सत्यलाई साथ दिने भए कारण प्रभु येशू मसीह सत्य हुनुहुन्छ, जीवन हुनुहुन्छ, बाटो हुनुहुन्छ। अनि उहाँसँग साथ लागेको कारण म पनि उहाँको साथी। तपाईँ सत्यवादी हुनुहुन्न, उहाँको साथी हुनुहुन्न होइन। तपाईँ यथार्थवादी हुनुहुन्न, उहाँको साथी हुन सक्दैन कहिले पनि। तपाईँ झुट मान्छे परमेश्वरको साथी हुन सक्छ, ठग मान्छे प्रभुको साथी हुन सक्छ, लोभी मान्छे प्रभुको साथी हुन सक्छ, घमण्डी मान्छे प्रभुको साथी हुन सक्छ? हेर्नुहोस् त, प्रभुको साथी हुने त उहाँ जस्तै टाँसिनु पर्यो नि त। चुम्बक चुम्बक केसँग टाँसिन्छ? टाँसिनु पर्यो नि त दुईटा। आफ्नो व्यवहारमा चाहिँ प्रभुसँग साथी भन्दा त भएन। यस कारण प्रभुको साथी जसरी अब्राहम कलियो, तपाईँ र मलाई पनि प्रभुले साथी भन्नुहुन्छ। यसकारण हामी को परमेश्वरको आज्ञा पालन गर्नेहरूको साथी हो भन्छ। हामीलाई बराबर भन्छ नि। भजन सङ्ग्रह 55 को 13 पद पढिदिनुहोस् त। भजन सङ्ग्रह 55 को 13 पद, भजन सङ्ग्रह 55 को 13 पद।
तर त्यो त थिइस् मेरो बराबरीको मान्छे, मेरो साथी र मेरो चिनालु।
मेरो बराबर हुनुपर्छ। प्रभुले कहिले पनि तल बस भन्छ, साथीलाई तल बस भन्छ, सँगै हिँड्ने मेरो साथी हो भन्छ, तल बसै साथी त अझै भन्छ। साथी जहाँ बस्छ प्रभुले के भन्छ? मेरो साथी हो भने म जहाँ बस्छु तिमी चाहिँ तल बस भनेको छ। यूहन्ना 14 अध्यायमा होला, पढिदिनुहोस् त 2 पदमा। प्रभुले अलिक तल बसै त चाहिँ साथी, अरू बेला चाहिँ साथी साथी, अनि है परिस्थितिमा चाहिँ तल राख्दैन नि त साथीलाई। साथी भएपछि साथी हो। हेर्नुहोस् त, प्रभुले साथी त्यसै भनेको छैन। साथी नभइकन हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। पढिदिनुहोस् त लु।
मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्,
धेरै वासस्थानहरू छन् मेरो पिताको घरमा,
त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएँ,
त्यस्तो नहुँदा त म तिमीहरूलाई भन्ने थिएँ।
म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु।
अनि
अनि मैले गएर तिमीहरूको निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु।
अनि बुझ्नुभयो, म जहाँ छु त्यहीँनिर तिमीहरू पनि हुनुपर्छ। कस्तो राम्रो कुरा। त्यो ठाउँ कसले पाउँछ? बराबर साथी, मनको कुरा खोल्ने, टाँसिने, हेर्नुहोस् त, एक हुने, त्यो चाहिँ बढ्दै जाने हो। त्यो चाहिँ ठिक बालक बडो ठिटा जवान भएर साथीको समान पुग्ने कुराहरू हुन्छ। बराबर दर्जा छ, म बराबर, मेरै साथमा, मेरो सिंहासनमा मसँग बसेर खानेछौ होइन। लुकाको किताब 22 अध्यायको 29 पद 30 पदमा यो साथीले पाउने दर्जा, बुझ्नुभयो त? बराबर मेरो पिताको सिंहासनमा मैले जिते बसेँ, तिमीहरू पनि त्यहाँनिर बस्छौ। प्रकाशित वाक्य 3:21 पदमा लेखेको छ। यसकारण हामीलाई प्रभुले बराबर हुनको लागि, अब बराबर त्यो ठाउँमा पुगिसकेपछि अब के हुन्छ? घरको छोराछोरीहरू बाबुआमाको साथी बराबर भयो, साथी भयो। भोलिको दिनमा छोराहरू बढ्दै जान्छ, बाबुआमा कुप्रो पर्दै जान्छ। अब त्यहाँदेखि अझै बढ्नुपर्छ। हामी कहाँ बढ्ने त्यहाँदेखि चाहिँ अझै हामी, बुझ्नुभयो त? साथीदेखि आज संसारमा चाहिँ कहाँसम्म बढ्ने? भोलिको दिनमा हिजो बच्चा थियौँ, प्रभु ख्रीष्टमा हामी सृष्टि गर्नुमा बच्चा थियौँ, बालबच्चा थियौँ, ठुलो भयौँ है, ठिटा भयो, जवान बराबर साथीहरू भयो, साथी साथी बराबर काम भयो। अब त्यहाँबाट बाबामा वृद्ध हुन्छ, आँखा देख्दैन, कान सुन्दैन, दिमाग कमजोर हुन्छ। अब त्यो अभिभारा त्यो छोरालाई छोरीलाई सुम्पन्छ, अब छोराछोरीलाई सुम्पिन्छ। ल है, अब सबै आजदेखि व्यवहार सिकाउँदै लान्छ, सिकाउँदै लान्छ।
अनि त्यो छोराछोरीलाई अभिभार पनि सुम्पिन्छ, अभिभार पनि सुम्पन्छ। अब के भयो ऊ चाहिँ भन्दा हेर्नुहोस् त, त्यो अभिभावक भयो, साथीबाट अझै बढेर अभिभावक, बाबुआमाको अभिभावक पनि साइनोले बाबुआमा हो, आदर गर्छ, तर व्यवहारमा अब अभिभावक हुन्छ। केही गोरु किन्नु आयो भने पहिलासम्म त बाउलाई बेच्थ्यो, छोराहरू सानै हुँदा ठिटा हुँदा त उसलाई थाहा हुँदैन। अलिक ठुलो भएपछि गोरु बेच्ने हो बडा, गोरु बेच्छ भन्दै सुन्नु आएको थिएँ यहाँ तपाईँहरूकोमा, राँगा बेच्छ भन्दै, हो हो बेच्छ भन्यो बाउले। अनि दाम कति हो हेरौँ न त, खै दाम त मलाई थाहा छैन। अनि तपाईँ घरको बाउ होइन, यहाँको ठुलो मान्छे हो, अनि कसरी दाम नभएको त? होइन, मेरो छोरालाई सोध्नुपर्छ है, छोरालाई सोध्नुपर्छ भन्छ। अब छोराले जुन सबै गर्छ व्यवहार, छोराले बेच्छ, त्यहाँनिर छोराले बेच्छ। केही कुरो किन्नु पऱ्यो भने छोरालाई सोध्नुपर्छ होइन। अब छोरालाई सोध्ने, बाबुआमालाई लुगा किनिदिन्छ छोराले, बाबुआमालाई खानपिन खाइ के दबाई पानी गर्छ छोराले, सुताउने उठाउने काम गर्छ। किनभने अब चाहिँ के हो त, अभिभावकको जिम्मा पनि लिनुपर्छ। मण्डलीमा त्यही हो, एक महिमादेखि हामी प्रभुको महिमा चाहिँ एक महिमादेखि अर्को महिमा बढ्, महिमामाथि महिमा थपिँदै जाने कुराहरू हुन्छ होइन। बालक जन्मे महिमा भयो, खुसी भयो, बालक जन्म्यो महिमा भएन त, जन्मिनेबाटै सुरुमा महिमा भयो होइन। यूहन्ना 16 अध्यायको 21 पद पढिदिनुहोस् त। पीडा थियो, समस्या थियो, हेर्नुहोस् त। तर जब हामी अब जन्म्यौँ होइन, प्रभुमा नयाँ गरी जन्म्यौँ, त्यहाँबाट एउटा एक प्रकारको आनन्द भएको छ मण्डलीमा होइन। पढिदिनुहोस् त, लु पढिदिनुहोस् त 16:21 पद।
स्त्री प्रसूति वेदना हुँदा चकित हुन्छ, किनकि उसको घडी आइपुगेको हुन्छ। तर बालक जन्मनु साथ संसारमा एउटा नयाँ मानिसको जन्म भयो भन्ने आनन्दको कारणले गर्दा उसले त्यस व्यथालाई फेरि सम्झना गर्दिन।
बुझ्नुभयो त? अब सम्झना गर्दै अब आनन्द भयो त्यसमा चाहिँ, हेर एउटा बालक जन्मेको छ, आनन्द भयो, त्यो महिमा भएको छ। यसकारण अब त्यो बालक हुन्छ, बालक जन्मेपछि अलिकति छिटा हुन्छ, अलिक महिमा थपिँदै गयो, अलिकति ठुलो भयो है, महिमा थपिँदै गयो, जवान भयो, आफू बराबर भयो, महिमा बराबर भयो। अझै पनि अब आफू बाबामा बुढा हुन्छ, अब आँखा नदेख्ने हुन्छ, कान नसुन्ने हुन्छ, लट्ठीको सहारा चाहियो, टोइलेट जानु सक्दैन होइन, नुहाउनु सक्दैन, अब नुहाइदिनु पर्यो, टोइलेट लानु पर्यो। भएपछि अभिभावक हिजो बाउ थियो, भोलि ऊ पनि अभिभावक हुन्छ। आज तपाईँ र म मण्डलीमा हुर्कँदै बढ्दै गएपछि मण्डलीको अभिभावकको भूमिका खेल्नेसम्म पुग्नु पर्यो। हामी जहिलेसुकै बालक, जहिलेसुकै ठिटा, जहिलेसुकै साथीको भरमा मात्रै होइन, बुझ्नुभयो त? गम्भीर चिन्ता लिएर र अभिभावकको भूमिका खेल्नु सक्ने क्षमता त्यो सम्मान चाहिँ तपाईँ र म बढ्नुपर्छ, त्यो सम्मान बढ्नुपर्छ, हो कि होइन त? अरूले जेसुकै भन्नुहोस् त होइन, एकदम स्वच्छ दिमाग। जसरी दाउदको मन सफा थियो, ऊ एकदम हिजो पनि हामीले हेऱ्यौँ, ऊ घर परिवारबाट तिरस्कृत थियो, बाबुआमाबाट पनि तिरस्कृत थियो, दाजुभाइबाट पनि परदेशी जस्तै छानामाथि एक्लो भगेर जस्तो म छु भनेर भन्थ्यो। तर अन्तिममा आइसकेपछि युसुफको जस्तै जीवनको घटना छ है, दाउद भागरै भाग्छ है साउलदेखि, कतिखेर मार्ने हो थाहा छैन। त्यतिखेर अवस्था अदुलामको ओडारमा बसेको छ भनेर सुनेर यस्तो अवस्थामा, त्यस्तो अवस्थामा पनि हेर्नुहोस् त, दाउदले चाहिँ केही गर्छ है भन्ने दाजुहरूलाई, उसको बाबुहरूलाई भरोसा भएको कारण दाउदकोमा आयो, बाबामा। अन्तिममा गएर दाउदकोमा आयो, निहुरेर आयो, दाजुहरू पनि आयो, बाबुआमा पनि आयो। अभिभावक, ए मलाई खेदो गर्ने, म जङ्गलमा हिँड्ने, मलाई हेला गर्ने तिमीहरू पर पर जा, दाउदले भनेन त्यसमा। हेर्नुहोस् त, त्यहाँ त्यस्तो भूमिका खेल्छ त्यतिखेर। पढिदिनुहोस् त पहिलो शमूएलको किताब 22 अध्याय 3 पद, 22 अध्यायको 3 पद, पहिलो शमूएल 22 अध्यायको 3 पद।
अनि दाउद त्यहाँबाट मोआबको मिस्पेमा गए। अनि उनले मोआबका राजालाई भने, म तपाईँलाई बिन्ती गर्दछु, परमेश्वरले मेरा निम्ति के गर्नुहुनेछ सो मैले थाहा नपाउन्जेल मेरो बाबु र मेरो आमा निस्केर यहाँ आउन् र तपाईँसँग रहून्।
म नआउन्जेल म कहाँ कहाँ जान्छु है, देखरेख गरिदिनुहोस् है मेरो बाबुआमालाई, म यसरी जाँदैछु, म नआउन्जेल। चिन्ता फिक्री बाबुआमाको मनमा दाउदको थिँदै थियो, ए मलाई हेला गरेको, मलाई दाजुभाइहरूलाई मात्रै माया गरेको, मलाई चाहिँ गरेन भने त्यहाँ दाजुभाइ पनि आयो भन्छ त्यहाँ। हेर्नुहोस् त, त्यतिखेर अभिभावकको जिम्मा निभाउनु पर्यो। युसुफले हेर्नुहोस् त, युसुफको कुरा पनि तपाईँलाई थाहा छ। अन्तिममा गएर हेर्नु, मिश्र देशमा सबै दाजुभाइहरू अनि बाउ लगायत याकुबलाई सबैजनाको देखरेख गर्ने, पालन पोषण, खुवाउने पिराउने कामहरू युसुफले गर्यो। उसले कहिले बदला लिएन, उसको मनमा बदलाको भावना पनि थिएन। परमेश्वरले नै मलाई यो ठाउँमा पठाएको, तपाईँहरू नडराउनुहोस् दाजुभाइहरू हो, होइन, तिमीहरूको प्राणको लागि, सारा संसारको मान्छेको प्राण बचाउनको लागि प्रभुले मलाई यो ठाउँमा पठाएको है भनेर उल्टा पो सम्झाउँदैछ। तपाईँहरू झगडा नगर्नुहोस् है भनेर सम्झाउँदैछ। कस्तो राम्रो अभिभावकको जिम्मा लिन्थ्यो युसुफले पनि। यसकारण आज तपाईँ र मलाई पनि आज बढेर हामी कहाँसम्म पुग्नुपर्छ? लुकाको पुस्तक 11:21 पद पढिदिनुहोस् त। लुका 11:21 पद, लुका 11:21 पद।
जब एउटा बलियो मान्छेले हात हतियार भिरेर आफ्नो महलको रेखदेख गर्दछ, तब त्यसका मालसामान सुरक्षित रहन्छ।
रेखदेख गर्नुपर्छ। हेर्नुहोस् त, रेखदेख भनेको अभिभावकको हाम्रो सुरक्षा राख्नको लागि, आत्माको सुरक्षाको लागि, मण्डलीको सुरक्षाको लागि आज तपाईँहरूमा एउटा बलियो हुनुपर्छ है, बलियो हुनुपर्छ। यो चाहिँ हामी महिमा। यस कारणले हामीले प्रकाशित वाक्य 14 अध्यायको 7 पद पढेका छौँ, होइन? प्रभुको महिमा हाम्रो जीवनबाट हुनुपर्छ। यहाँ डर, त्यहाँबाट के आउँछ? परमेश्‍वरको डर मान र उहाँलाई महिमा देऊ भन्ने कुराहरू छ। यो महिमाको निम्ति आज हामी के हौँ? सृजिएका मान्छे हौँ। अनि एक महिमादेखि हामी अर्को महिमामा बढ्दै जाने हो। बढ्दै जाँदा कहाँसम्म पुग्ने? आज 7-7 देखि लिएर आजै हामीले मण्डलीमा हेर्नुहोस् त, प्रभुले उहाँले गरेको काम तपाईँ र मलाई हेर्नुहोस् त सुम्पनु भएको छ। मैले जे पाएँ त्यो मैले तिमीलाई सुम्पिदिएको छु है भन्छ। तपाईँ र मलाई सहकर्मी बनाउनु भएको छ। साधारण मान्छेलाई सहकर्मी बनाउँछ? हामी सहकर्मी हौँ। हेर्नुहोस् त, हामी आफ्नो निम्ति बाँच्ने होइनौँ, परिवारको निम्ति बाँच्ने होइन। मैले केही गर्नुपर्छ। एउटा हृदयमा तपाईँको त्यो हृदयभरि त्यो एउटा विचार हुनुपर्छ, होइन? हृदयभरि विचार हुन्छ, मैले केही गर्नुपर्छ प्रभु संसारमा रहन्जेल। यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई यो विचारको धनी तपाईँ र म हुनुपर्छ है, यो विचारको धनी हुनुपर्छ। किनभने अघि हामीले पढ्दै थियौँ, आज परमेश्वर चाहिँ के हो त यहाँ भन्दाखेरि मुनि लेखेको 14 अध्यायको 7 पदमा उहाँ चाहिँ जसले स्वर्ग पृथ्वी समुद्र पानीमा भएको मुहान सृष्टि गर्नुभयो उहाँलाई दण्डवत् गर भनेर त्यहाँ मुनि लेखेको छ। अब एउटा हामीले यसलाई यो कुरालाई चाहिँ मनमा राखौँ है। यो कुरा हामी प्रभु येशू मसीहमा उहाँको महिमाको निम्ति हामी के भएका छौँ? सृष्टि भएका छौँ। अथवा उहाँको महिमाको निम्ति आज हामीले नयाँ जन्म पाएका छौँ। नयाँ जन्म पाएर हामीले मुक्तिको निम्ति पहिलो पत्रुस 2:1 पद 2 पद अनुसार बढ्दै जानुपर्छ। पहिलो दोस्रोको 3 अनुसार हामी बढ्दै जाने हो। बढ्दै गइसकेपछि आफ्नो कार्य बढाउँदै जाने हो, कार्य बढाउँदै जाने हो, होइन? सानो एकदम अगाडि बढाउँदै लाने हो, बढाउँदै लाने हो। जब बढ्दै गएपछि बराबर साथीसम्म पुगिसकेपछि अझै हामीले के हो त, हामी अभिभावकको जिम्मा समेत तपाईँ र मैले लिनुपर्छ। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। किनभने परमेश्वरले यहाँनिर है उहाँको न्यायको घड़ी आएको छ। स्वर्ग पृथ्वी समुद्र पानीको मुहानहरू सृष्टि गर्नुभयो। उहाँको सबै सृष्टिको अधिकार उहाँले सृष्टि गर्नुभयो। सृष्टिलाई अब अर्को कुरा बुझ्नुहोस्। अब दोस्रो, यसलाई हामी महिमाको निम्ति यहाँ राख्छौँ। दोस्रो कुरो परमेश्वरको सृष्टि चाहिँ के हो भनेपछि सुन्नुहोस् है, परमेश्वरको सृष्टि के हो भनेदेखि चाहिँ अब हामीले परमेश्वरले सृष्टि गर्नुभयो अथवा अधिकारले सम्पन्न परमेश्वर हुनुहुन्छ, यो कुराले याद गर्नुहोस्। अब एउटा पद पढिदिनुहोस् त, मत्तीको पुस्तक 28 अध्यायको 18 पद, मत्ती 28 अध्यायको 18 पद पढिदिनुहोस्। मत्ती 28 अध्यायको 18 पद, मत्ती 28 अध्यायको 18 पद।
अनि तिनीहरूकहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ।
अब याद गर्नुहोस्, यो चाहिँ अधिकारको कुरा भयो। स्वर्ग र पृथ्वीको सारा अधिकार प्रभु येशू मसीहको हातमा छ। अधिकारले सम्पन्न परमेश्वर। र अहिलेको माहौल जब हामी अहिले बुझ्छौँ, अहिलेको माहौल जब हामी देख्छौँ, संसारको परिस्थितिहरू है कस्तो अवस्थामा छन् अहिले हामी यसो हेर्दाखेरि परमेश्वरले जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, अगाडि बढाउने अधिकार उहाँको हातमा छ। यो संसार चलाइरहेको छ परमेश्वरले। जसरी गाडीमा ड्राइभर बस्छ होइन, एउटा बसको सिटमा जब ड्राइभर बसिसक्छ उसको हातमा सारा त्यो बसमा भएका सबै त्यत्रो ठुलो हल बडीलाई उसले कन्ट्रोल गर्ने अधिकार उसको दिमागमा छ, खुट्टामा छ, हातमा छ। कतिखेर ब्रेक लाउनुपर्छ, कतिखेर अगाडि बढाउनुपर्छ, कतिखेर घुमाउनुपर्छ, कतिखेर ब्रेक सार्नुपर्छ, ड्राइभरको हातमा छ। यो संसार चलाउने भनेको चाहिँ परमेश्वर आज चलिरहेको छ, उहाँको हातमा छ। द्रुत गति अगाडि बढाउने, पछाडि हटाउने, ब्याक सार्ने, त्यहीँ रोक्ने, उहाँले ब्रेक लगाउनु भयो। अहिले संसार याद गर्नुहोस् त, जब मान्छेले परमेश्वरलाई भुल्दै गयो, संसारको तीव्र गतिमा एकदमसँगले विकास भएर अगाडि बढ्यो। संसारको विकास हेर्नुहोस् त, आम्मामामामामा, तपाईँले अमेरिकनको विकास हेर्नुहोस्, चाइनाको विकास हेर्नुहोस्, हुँदैन युरोप कन्ट्रीतिरको विकास हेर्नुहोस्, विकासले कहाँसम्म पुर्याइसक्यो। त्यतिखेरको जमानामा पनि परमेश्वरलाई महिमा नदिएर आफ्नो विकास र आफ्नो नाम कमाउनको लागि उत्पत्तिको पुस्तक 11:2 पद पढिदिनुहोस् त, उत्पत्ति 11:2 पद। यति साह्रो तीव्र गतिमा विकास अगाडि बढाउनु खोज्यो, त्यहाँ परमेश्वरको नाम छैन, परमेश्वरको महिमा छैन त्यसमा, होइन? पढिदिनुहोस् त, त्यहाँ पढ्नुहोस् उत्पत्ति 11:2 पद, उत्पत्ति 11:2 पद।
अनि यस्तो भयो, पूर्वबाट यात्रा गर्दै जाँदा तिनीहरूले सिनार देशमा एउटा मैदान भेटाए, अनि तिनीहरू त्यहीँ बसे।
यस्तो भयो, हजुर हजुर हजुर। अनि त्यहाँदेखि तल पढ्दै उता लानुहोस्।
अनि तिनीहरूले एक अर्कालाई भने, आओ हामी इँटा बनाऊ र राम्ररी पोलौँ। अनि तिनीहरूसँग ढुङ्गाका निम्ति इँटा थियो अनि मसलाका निम्ति अलकत्रा थियो। अनि तिनीहरूले भने, आओ हामी आफ्ना निम्ति एउटा सहर र टुप्पा चाहिँ आकाशसम्म पुग्ने एउटा धरहरा बनाऊ र आफ्नो निम्ति एउटा नाम कमाऊ, नत्र त हामी सारा पृथ्वीको सतहमाथि तितर बितर हुनेछौँ।
आकाशसम्म पुग्ने गरी एउटा धरहरा बनाऊ भन्छ। यहाँ प्रभुको महिमाको निम्ति फ्याट्टै काम छ त यहाँनिर महिमाको कुरै छैन, प्रभुको नामै छैन, आफ्नो निम्ति हाम्रो नाम कमाउनको लागि भन्छ यहाँनिर। विकास यति साह्रो बढेको थियो त्यतिखेर, आकाशसम्म पुग्ने धरहरा बनाउने एक भइसकेको थियो संसार जुटेर। परमेश्वरको मैले भनिहालेँ नि, बसमा ब्रेक लगाए चाहिँ प्रभुले रोकिदिनु भयो। अलिक छिटो ब्रेक झट्ट राख्ने मान्छे भित्र कोल्लो सिटको पल्लो सिट, ओल्लो छेउको पल्लो छेउ पारिन्छ नि त ड्राइभरले। त्यस्तै प्रकारले विकास रोकिदिनु भयो त्यतिखेर प्रभुले, विकास रोकिदिनु भयो, सब तितर बितर भयो। किन त्यहाँ प्रभुको महिमा छैन यहाँनिर, कहीँ छ त यहाँ? आफ्नो महिमाको निम्ति भन्छ। तिनीहरूले भने आफ्नो निम्ति एउटा सहर टुप्पा चाहिँ आकाशमा पुग्ने गरी एउटा धरहरा बनाऊ, आफ्नो निम्ति एउटा नाम कमाऊ भन्छ। आफ्नो महिमाको निम्ति, आफ्नै महिमाको निम्ति, आफ्नो नाम कमाउनको लागि पो उनीहरूले गरिरहेको छ धरहरा त विकास। हेर्नुहोस् त, परमेश्वरले रोकिदिनु भयो, तर स्पष्ट भए। त्यस्तै अहिले भइरहेको छ भन्छ बाइबलमा। प्रभुले के हो त अहिलेको हेर्नुहोस् त, विकास कति साह्रो तीव्र गतिमा अगाडि बढेको छ, यति साह्रो हेर्नुहोस् त, समुद्र मुनि घर, समुद्रमाथि घर, आमामामामा। अनि सबै मान्छेले के भन्नु खोज्यो, वैज्ञानिक नै देउता हो, वैज्ञानिक नै भगवान हो, साइन्टिस्ट नै सबै कुराहरू हो, ईश्वरको हो र भन्नु थाल्यो। ल तिमीहरूको फुइँ फुइँ त हेरौँ त, प्रभुले ठ्याक्क ब्रेक लगाइदिनु भयो। अहिले अर्थतन्त्र कति घटेर कहाँ कहाँ पुगिसक्यो। एक देशको मान्छेहरूको देशमा जान नपाउने मान्छेको बुद्धि के रहेछ त प्रभुको सामनेमा, खोइ केही गर्नु सक्यो? प्रभुले हेर्नुहोस् त सबै ठप्प बाँध्यो, लु तिमीहरूको बुद्धि, तिमीहरूको शक्ति, ईश्वर तिमीहरू अरे, लु गर त। प्रभुले एउटा भाइरस खटाइदिनु भयो, नदेखिने कुरा त्यही पनि देख्छ। ठुलो ठुलो कुरामा किन घमण्ड गर्छौ, सानो न सानो भाइरस आँखाले देख्दा पनि नदेखिने, त्यसले मान्छेले। यस कारण बाइबलमा यहाँनिर लेखेको छ, पढिदिनुहोस् त। ऊ लुकाको पुस्तक 17 अध्यायमा होला, अहिले पनि त्यस्तै छ है भन्छ, अहिले पनि त्यस्तै छ भन्छ। लुका 17 अध्याय मा 17 कि कतिमा छ त्यो, 26 पददेखि पढौँ त लु, 26 पददेखि, लुका 17 को 26 देखि।
अनि नोहको दिनहरूमा जस्तो
नोहको दिनमा जस्तै भएको थियो,
भएको थियो, मानिसको पुत्रको दिनहरूमा पनि त्यस्तै हुनेछ।
हजुर त्यस्तै हुनेछ। अनि पढ्दै लैजाउँ।
नोह जहाजभित्र पसेको दिनसम्म तिनीहरूले खाइरहेका थिए, तिनीहरूले पिइरहेका थिए, तिनीहरूले विवाह गरिरहेका थिए, तिनीहरूको विवाह गराइँदै थियो। अनि जलप्रलय आयो र तिनीहरू सबैले नाश पायो।
बुझ्नुभयो त? ठिक अहिले पनि त्यस्तै छ भन्छ यहाँनिर, बुझ्नुभयो त? अनि त्यहाँबाट 18 पनि पढिदिनुहोस् त।
जस्तो लूतको दिनहरूमा पनि भएको थियो, तिनीहरूले खाइरहेका थिए, तिनीहरूले पिइरहेका थिए, तिनीहरूले किनिरहेका थिए, तिनीहरूले बेचिरहेका थिए, तिनीहरूले रोपिरहेका थिए, तिनीहरूले बनाइरहेका थिए। तर जुन दिन लूत सदोमबाट बाहिर निस्के, त्यही दिन आकाशबाट आगो र गन्धक बर्स्यो र तिनीहरू सबैलाई नाश पार्यो।
हेर्नुहोस् त, यहाँनिर नुहको दिनमा, लुतको दिनमा हेर्नुहोस् त, सदम र गमरा आज मान्छेले परमेश्वरको महिमा गरेर सदममा आफ्नै खाइरहेका थिए, पिइरहेका थिए, मोजमस्ती गरिरहेका थिए, विवाह गरिरहेका थिए, बनाइरहेका थिए। यस्तै चलन ठिक अहिले पनि त्यस्तै भइरहेको थियो। परमेश्वरले ठ्याक्कै रोकिदियो। मान्छेको बुद्धि खोइ भन्छ नि कोरिन्थीमा, खोइ ज्ञानी मान्छे ल्याओस् त मेरो अगाडि को छ, कोही छ त्यस्तो? यशैयाको पुस्तक 44 अध्यायमा होइन, त्यस्तो कोही छ भने मेरो अगाडि ल्याओस्। परमप्रभुको सामुन्नेमा अरू को टिक्न सक्छ? आज प्रभुको सामुन्ने कसले फुर्ती लडाउन सक्छ? कोही सबैजना हार बेहोर्नु पर्यो, सबैले कान समाउनु पर्यो। प्रियहरू, यस कारणदेखि आज अर्को कुरा छ है, मान्छेहरूलाई प्रभुको हातमा छ सबै कुरा अधिकार। उहाँले अधिकार प्रयोग गरेको अहिले, साधारण अधिकार प्रयोग गरेको अहिले। यो एकदम कष्टका सुरुहरू मात्रै हो, ठुलो कुराहरू होइन यसमा, एकदम साधारण। अब यस्ता यस्ता महामारी आउँदैछ, आकाशबाट के के अब ढुङ्गा बालुवाहरू झर्दैछ, बुझ्नुभयो त? उभिएकै ठाउँमा मान्छेको मासु कुहिरा झर्दैछ, हावाबाट सर्ने रोग हो नि त्यो चाहिँ। गन्तीको पुस्तक जकरिया 14:12 लेखेको छ होला। आँखा त्यहीँनिर टोड्का पर्छ, जिब्रो त्यहीँनिर कुहिरा झर्छ। सपने यशैयाको किताब 3 अध्याय 16 पददेखि हामी पढ्दा थाहा हुन्छ, सबै मै हुँ भने सुन्दरी दिदीबहिनीको टाउको तालु खुइले हुन्छन्, लुत्तै लुतो हुन्छ। यस्तो अवस्थामा पारिदिन सक्छ परमेश्वरले। यो त सुरुवात मात्रै हो, यो भन्छ नघबराऊ, यो हुन आवश्यक नै छ। जे छ पहिला नै थियो होइन। प्रभुले एउटा है समयमा मान्छेले एउटा कायल बनाउन प्रभुले चाहनुहुन्छ है, पश्चातापी बनाउन चाहन्छ। प्रभुको महिमा आज आफ्नो जीवनबाट हराएको कारण महिमा गरोस् भन्ने प्रभुको एउटा चाहना हो। यस कारणले गर्दाखेरि आज हेर्नुहोस् त, प्रभुको पक्षमा सबै छ, संसारका सबै चिज पनि प्रभुको पक्षमा छ है। बाइबलमा तपाईँले हेर्नुहुन्छ भने प्रभुको पक्षमा को छैन र? प्रभुले कसले काममा लाउन सक्दैन र? गन्तीको पुस्तक 16 अध्यायमा लेखेको छ 30 पदमा, कोरह र कसको सन्तानलाई भन्छ, त्यहाँनिर दुईटा छ नि, के भन्छ, कोरह र दातानको सन्तान होला होइन। कोरह र दातानको सन्तानलाई चाहिँ के गर्यो अरे, पढिदिनुहोस् त, त्यहाँ एउटा ठाउँमा छ त्यो 30 पद, 30 पद पढिदिनुहोस् त, त्यो होइन होला हौ, कतिमा छ होला, ल 30 पद पढिदिनुहोस् त, 30 पद, गन्ती 16 को 30 पद पढिदिनुहोस् त। 30 दुष्टको पक्ष लिनेहरूमाथि महामारी आइपऱ्यो भन्छ, लु पढिदिनुहोस् त। लु
तर यदि परमप्रभुले एउटा नौलो कुरा गर्नुभयो र पृथ्वीले आफ्नो मुख खोलेर तिनीहरूका सबै थोकहरू सहित तिनीहरूलाई निल्यो भने अनि जिउँदै ती अर्धरुख पुगे भने ती मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका थिए भनी तिमीहरूले जान्नेछौ।
परमप्रभुलाई तुच्छ ठानेको थियो र कोरह र दातानको वंशलाई पृथ्वीले मुख कसरी मर्नु त भन्दा असाधारण रोगले बिरामीले गऱ्यो भन्दा कसरी चाल पाउनु र, तर मुख खोलेर निलोस् भनेर जमिन धरती फाटेर पनि त्यहाँ कोरहको दातानको वंशलाई यहाँनिर निलेको कुराहरू छन्। बाइबलमा अर्को ठाउँमा तपाईँलाई देखाउन सक्छु, रुखले मान्छेले मारेको भन्दा पनि रुखले धेरै मान्छे मारेको छ भन्छ लडाइँमा। रुख पनि परमेश्वरको पक्षमा भएको छ, धरती पनि परमेश्वरको पक्षमा भएको छ। सारा इजरायलीहरूलाई खेदो गर्ने मिश्रका सेनाहरूलाई केले निलेको छ, खतम पार्यो? लाल समुद्रले। समुद्र पनि प्रभुको पक्षमा खडा भएको छ। प्रभुको पक्षमा चट्टानले पनि पानी निकालेर प्रभुलाई सहयोग गर्नुभएको छ। आकाशका कागहरूले पनि आज हेर्नुहोस् त विरोधीहरूको मासु खाएर एक दिन नष्ट गर्नेछन्। त्यो पनि हामी गन्तीको पुस्तकमा देख्छौँ, यता जकरियाको पुस्तकमा पनि देख्छौँ। त्यो चराहरू पनि प्रभुको पक्षमा छ। सबै परमप्रभुको पक्षमा आफ्नो समयमा उहाँले काममा लाउन सक्नुहुन्छ भने प्रभुको इच्छा बिना, प्रभुको योजना बिना केही पनि हुँदैन। यस कारणखेरि प्रभुले सबै कुरा गर्नुहुन्छ, ठिक गर्नु, ठिक समयमा गरेको छ, ठिक काम गर्नुभएको छ। यो चाहिँ हामी मान्छेले नबुझेर मात्रै हो, होइन? मान्छेलाई काटछाँट गर्ने समय हो।
घमण्डीहरूलाई नम्र बनाउने समय हो। यतिखेर मान्छेहरू यति साह्रो मृत्यु हुँदैछ। यसकारण आज तपाईँ र मलाई चाहिँ परमेश्वरले अब है, अब अर्को विषय नै हेरौँ है, हामीलाई ढिलो भयो, समय पनि ठ्याक्क भएछ। प्रभुले सहायता गरेको हुन्। यहाँ प्रकाशित वाक्य 14 अध्याय 7 पद पढिदिनुहोस् त फेरि। प्रकाशित वाक्य 14 अध्यायको 7 पद।
परमेश्‍वरको डर मान र उहाँलाई महिमा देओ, किनकि उहाँको न्यायको घड़ी आएको छ। अनि जसले स्वर्ग, पृथ्वी, समुद्र र पानीका मुहानहरू सृष्टि गर्नुभयो।
स्वर्ग पृथ्वीको सारा अधिकार प्रभु येशू मसीहको हातमा भएको कारण उहाँले अधिकार प्रयोग गर्दै हुनुहुन्छ। साधारण अधिकार प्रयोग गरेको अहिले भयङ्कर होइन, ठुलो होइन, यो कष्टको सुरुवात मात्रै हो। हामीले परमेश्वरले अगाडिको कुरा, पछाडिको कुरा, भइरहेको कुरा, पछाडिको कुरा जान्ने भेद अर्थ तपाईँहरू एउटा बालकहरूलाई दिएको छ। मत्ती 11:25 पद अनुसार हामीले बुझ्न सक्छौँ, हामी यसमा अत्तालिँदैनौँ हो। तर आज तपाईँ र म प्रभुको महिमाको निम्ति सृजना गर्नुभएको, तपाईँ र मेरो जीवनमा महिमा बढ्दै गएर आज हामीले कहाँदेखि कहाँसम्म छ मण्डलीको एकदमसँगले फिक्री गर्ने, यो चाहिँ ठुलो जिम्मा। अनि यो कुरादेखि सचेत पार्ने, यस्तो कुरादेखि बुझाउने, यस्तो कुराबाट सबैलाई प्रभुको हातबाट एकदम टाढा हुनुबाट बचाउने जिम्मा हामी प्रत्येकको हातमा होस्। तपाईँ सबैजना मण्डलीको अभिभावक हो, सबैजना हामी बराबर हौँ। यहाँ ठुलो सानो छैन, कसैलाई ठुलो सानोले हेर्नु हुँदैन। मैले त्यो भन्न खोजिरहेको थिएँ। प्रभु शिर हो, हामी अङ्ग हौँ। अङ्गमा कोही ठुलो सानो छैन, कोही भित्री अङ्ग कोही बाहिरी अङ्ग, बराबर हौँ हामी, कोही पनि ठुलो छैन है। बाहिरी भन्दा हामी भित्री भएर सेवा गर्न सिक्नुपर्छ। भित्री अङ्ग, बाहिरी अङ्ग सबले देख्छ, बाहिरी अनुहारको है मोडलहरू देख्छ, रङहरू बताउन सक्छ, हात खुट्टा देख्न सक्छ, कोही डल्लो छ, कोही होचो छ, कोही अल्गो छ, कोही कालो गोरो सेतो बाउ गोरो, यस्तै खालको मान्छे संसारमा छौँ। त सबै हुनैपर्छ, त्यसरी मात्रै राम्रो सुन्दर पनि बनिएको छ। एउटै छतको एउटै बराबर भयो भने हुन्छ, एउटा अल्गो मान्छेले कसै के होचे पुड्के भन्छ, अब त्यो पुड्के नभएदेखि अल्गो उसले कसरी चाल पाउँथ्यो त? पाउँदैन नि त। तलमाथि हुनुपर्छ। अम्ला 5वटा बराबर छैन तर राम्रो छ, हात मिलेको छ। चट्टै सिधा काट्यो भने पन्यु जस्तै देखिहाल्छ नि त, राम्रो देख्दैन। अनि संसारमा हामी सबै बराबर हौँ, मान्छे सबै बराबर हो है। प्रभुले कहिल्यै पनि एकदम छुट्याएको छ, म सबै पर्छु, साँच्चै बराबर प्रभु तपाईँ शिर हो, अङ्ग सबै बराबर हो, भित्री अङ्ग बाहिरी अङ्ग। भित्री अङ्गको काम झन् कति कति भित्री अङ्ग भएर काम गर्नै चाहँदैन। भित्री अङ्ग मुटु कलेजो फोक्सोको काम कति छ, यसले त जन्मेको दिनदेखि मृत्युसम्म यसले आफ्नो काम गरेको गरेको गर्छ। बाहिरी हात गल्छ, सुत्छ, खुट्टा सुत्छ, आँखा नाक कान मुख सुत्छ, निदाउँछ, भित्रको कुरा कहिले सुत्दैन। भित्री कहिले पनि त्यसले डाहा गर्दै मैले जहिलेसुकै चलिराख्नुपर्ने कहिले भन्दैन, आफ्नो काम कति राम्रो गर्छ, अङ्ग बराबर हो। प्रभुले भन्नुभएको त्यही हो त, शिर म हो। कहिल्यै मान्छेले शिर भनेको छैन प्रभुले, तिमीहरू सबै अङ्ग हो भन्छ। अर्को ठाउँमा यूहन्ना 15 भन्छ, साँचो दाखको बोट म नै हुँ, मेरो पिता किसान हुनुहुन्छ, तिमीहरू हाँगाहरू हो भन्छ। हामी सबै हाँगा, हाँगा सानो ठुलो हुन्छ, जेठो माइलो काइलो हाँगा हुन्छ? हुँदैन, सबै हाँगा हौँ। प्रभु शिर, हामी अङ्ग हौँ। कति राम्रो कुरा। तिमीहरूलाई कसैले गुरु र नभन्नुहोस्, एउटै गुरु हुनुहुन्छ, तिमीहरू सब दाजुभाइ हो। मत्ती 23 अध्यायको 7 र 8 पदमा भन्छ, त्यहाँ पनि कति राम्रो कुरा प्रभुले गर्नुभयो। प्रभुले कुखुराको चल्लाको उदाहरण दिनुहुन्छ। साँच्चै नै हाम्रो गाउँघरमा कुखुरा पाल्छन्, कुखुरा पालेपछि त्यसले ओथारो बस्छ, 10-12वटा 20वटा कतिवटा अन्डामा, पछाडि चल्ला झ्याप्प निकाल्छ। कुन जेठो माइलो साइलो काइलो कुखुराको चल्ला हुन्छ र? सबै चल्ला हो, माङ्गो हो। हेर्नुहोस् त, बराबर हो नि त हामीमा। आज मान्छेले चाहिँ तर अरूभन्दा माथि मान्यो भने त त्यो एक प्रकारको महिमा खोज्न चाहेको। परिस्थिति अनुसार हामी जस्तो ठुलो होस्, हामी सानो कुरामा पनि हामी झुक्न सक्नुपर्छ। ठाउँ अनुसार हामी एकदम सेटल हुन सक्नुपर्छ। यस कारण परमेश्वरको महिमा हाम्रो जीवनबाट भइरहेको छ भन्ने कुरा महसुस गर्नुपर्छ है। त्यस कारण हामीले अझै पनि प्रभुको वचन हेर्दै जान्छौँ, भरे पनि प्रभुको है दासहरूले प्रभुको वचनहरू दिनुहुन्छ है। यस कारण हामीले यो महिमा चाहिँ हाम्रो जीवनबाट कहिल्यै नहटोस्, यो महिमा फर्केर आओस् भनिकन हामीले प्रार्थना गरौँ। ल हुन्छ, ल प्रभुले सहायता गरेको हुन्। ल।